साइनो लाउने किन हाँसेको संसारको विचित्र लीलालाई।
आज मानव उत्थान सेवा समितिका प्रणेता सद्गुरुदेव श्री सतपालजी महाराजको 68वाँ जन्म दिवस हामी यहाँ धर्मबोध आश्रम 10 माइल कालिम्पोङमा धुमधामसित मनाइरहेका छौँ। उहाँको यो 68वाँ जन्म दिवस हामीले मनाउनुको मुख्य उद्देश्य चाहिँ के हो भने यो दिन, आजको दिन चाहिँ भक्त अनि गुरु, गुरु र चेलाको एउटा मिलनको दिन हामी मान्छौँ। र सद्गुरुदेव श्री सतपालजी महाराजजीको भनाइ के छ भनेदेखि हामी यदि जन जनमा परिवर्तन आउनुपर्छ, चेन्ज आउनुपर्छ, हामी पहिला आफू परिवर्तन हुनुपर्छ अनि अरूलाई परिवर्तन गराउन हामी सक्छौँ। आफू परिवर्तन नभइकन अरूलाई परिवर्तन भएन भनेर गनगन गर्नु ठिक होइन। र कसरी परिवर्तन ल्याउने, समाजलाई, देशलाई हामी कसरी परिवर्तन ल्याउन सक्छौँ, विश्व परिवर्तन कसरी आउँछ भन्दा चाहिँ हामी आफूमा परिवर्तन आउनुपर्छ। परिवर्तन कसरी आउँछ भन्दा हामीले आफूले आफूलाई चिन्नुपर्छ। त्यो आत्मज्ञानद्वारा मात्र यो सम्भव छ। र उहाँले जन जनमा आत्मज्ञानको बीजारोपण गरेर सबैमा आत्मज्ञान छरेर चाहिँ एउटा संसारलाई परिवर्तन गर्ने, मानवमा जन जनको मनको जुन चाहिँ विकारलाई हटाउने, जब मन विकार हट्छ तब हामी सबैमा वसुधैव कुटुम्बकम भन्ने मन्त्र जन जनमा फैलिन सक्छ। संसार नै मेरो बन्धु हो, संसार नै मेरो दाजुभाइ हो, आफन्त हो भन्ने यो मन्त्र जन जनमा फैलाउनुको निम्ति उहाँले आत्मज्ञान बाँड्नुहुँदैछ। र यो आत्मज्ञान बाँडेपछि हामीले जब आत्मज्ञान पायौँ तब हामी भक्तहरू द्विज भयौँ अथवा हाम्रो अर्को जन्म भयो। र यो अर्को जन्म गराउने यो गुरु महाराजको यो जन्म दिवसलाई हामी धुमधाम प्रकारले यो धर्मबोध आश्रममा हामी मनाउँदैछौँ। र हामी सबै सबैलाई यही आह्वान गर्छौँ, आफूलाई परिवर्तन गर्नु हो भने आत्मज्ञान चाहिन्छ र तपाईँहरू सबै सबैले पनि आत्मज्ञान लिएर आफूमालाई परिवर्तन गर्नुहोस्, समाजलाई परिवर्तन गर्नुहोस्, देशलाई परिवर्तन गर्नुहोस् भन्ने गुरु महाराजजीको सन्देशलाई आजको दिन हामी तपाईँहरूको अगाडि प्रस्तुत गर्दैछौँ।